Hello everyone, welcome to our YouTube channel. So आज चाहिँ हामीले किन चाहिँ मैले भनि नै राखेको छु है भिडियो किन डेली नहालेको भनेर। अब भिडियो हाल्नको लागि त अभियसली बाहिर निस्किनु पर्यो, केही भिडियो बनाउनु पर्यो होइन। अनि मौसम चाहिँ अहिले एकदम धेरै चिसो हुन थालेछ, घाम लागे पनि बाहिर चाहिँ चिसो हुन्छ। अनि त्यही भएर चाहिँ निस्किँदैनौँ कि कतै पनि। अनि प्लस अब यहाँ आए मान्छे अब कुनै नयाँ ठाउँ गएपछि अब एकचोटि बिमारी भयो र भने त अब त पचाइसक्छ नि त, त्यहाँको हावापानी सबै उयो भइसक्छ। अनि म र मेरो बाबुमा चाहिँ यहाँ आएपछि चाहिँ कोही नै सिक्क केही भएको छैन क्या। अनि भरे अनि बिमारी हुन्छ कि भनेर अनि मम्मीहरू पनि बाहिर ननिस्क भनेर भन्नु थाल्नुहुन्छ नि। सो हामी निस्किँदैनौँ पनि, त्यही भएर पनि भिडियो नभएको। अनि आज चाहिँ अस्ति मैले हाम्रो चाहिँ धान कति 312 मन भएको थियो। अनि आज मकै कति हुन्छ हेरौँ है त। अनि मकैहरू चाहिँ मेरो चाहिँ बाबु सुतिरहेको छ है, तर पनि रुममा छोडिदिएर हिँडेको छु। हामी चाहिँ त्यहाँ मकै उयो गर्नु हुँदैछ कि। मकै ऊ त्यहाँदेखि यो कपडाले छेकेको छ है, त्यहाँदेखिको ऊ त्यहाँसम्म छ कि यस्तो गरेर। अनि यता चाहिँ यो डोजरले निकाल्दै ऊ त्यसरी हाल्दैछ क्या त्यो। आजको चाहिँ मौसम यस्तो छ, बिहान 8-9 बजेको मौसम चाहिँ। म चाहिँ घरमा आएँ किनकि होइन कस्तो साउन्ड प्रुफ हुन्छ यहाँनिर अलिकति सुनिन्छ होइन, किनकि दुई दुईवटा ढोका लगाएपछि सबै सिसै सिसो छ नि त। अनि म चाहिँ किन फर्किएको भने अब त्यहाँ गएर फेरि किन नसघाएको भन्नु होला होइन। मेरो चाहिँ बच्चा सुतिरहेको छ। अनि मेन भनेको यहाँ चाहिँ चुल्हामा आगो बलिरहेको हुन्छ नि त। अनि नानी आएर फेरि पानीहरू हुन्छ, अनि त्यो चुल्हाको जुन मुखमा चाहिँ फलाम लगाएको हुन्छ क्या। अनि भरे नानीले चाहिँ त्यो चुल्हामा गएर हातहरू हालिदियो भने अब उठेपछि त ऊ त रगरगी कुद्छ नि त। त्यही भएर चाहिँ म घर फर्केँ। फेरि बाहिर चिसो चिसो पनि छ, अनि त्यहाँ मेरो केही काम पनि छैन, सबै मेसिनले गरिरहेको। त्यही मम्मी र ज्याङ चाहिँ बोरा थाप्नु हुँदैछ। अनि बाबा चाहिँ त्यही त्यो ढुटो भएको उयोहरू के भन्छ हौ त्यसलाई, ढुटो भएको त्यो मकैहरू हुन्छ नि, दाना दाना नि त्यो हो, त्यो मकैहरू चाहिँ बोरामा भेला पार्नु भएको थियो। अनि त्यही चाहिँ बोरा खनाइदिनु हुँदैछ, त्यति हो। अनि अरू चाहिँ सबै मेसिनले नै गर्छ, त्यत्रो मान्छे खट्नु पर्दैन त। अनि उनीहरूको उनीहरूको मान्छेहरू पनि उयो भर्खर उठेको म पनि, अनि फेरि उनीहरूको मान्छेहरू पनि हुन्छ के गरिरहेको हुन्छ। अनि सो म चाहिँ आएँ गाइजहरू। आज चाहिँ हाम्रोमा केही पनि त्यस्तो बनाउनु भएको छैन कि मम्मीले होला है, किनकि बिहानदेखि नै काम सुरु भएको छ नि त। यहाँको यो वाला चाहिँ। र गाइस मलाई चाहिँ यताको माछा चाहिँ ठ्याक्कै माटो हिलो माटो गनायो यार, ठ्याक्कै हिलो माटो गनायो भनेको कस्तो उयो त गरेको खाना त खाएँ कि त म त हुन्छ नि त्यो माछा यहाँ त सबै उयो मात्र पाउँछ नि त, फ्रोजन मात्र पाउँछ, अनि त्यही भएर त्यो फ्रोजन भएर नमिठो भएको होला भनेको। फ्रेस माछा पनि मलाई त ठ्याक्कै माटो गनाएको छ। मान्छेलाई प्राय के भन्छ मासु मनपर्छ, मलाई चाइना आएदेखि मासु होइन बरु सब्जीहरू चाहिँ नौलो भेट्छ त्यही पकाएर खाने गरेछ कि। ओके गाइज, अहिले चाहिँ म यहीँ भ्लग इन गर्छु, ए इन गर्छु भन्दा चाहिँ स्टप गर्छु। अब भरे केही त्यस्तो भेट्यो भने हामी बनाउँछौँ अनि हाल्छौँ होला। सो एभ्री वान, हामी चाहिँ मकैहरू सबै गरिसक्नु भएछ, तर मैले चाहिँ केही पनि देखाएन किनकि म फेरि सुत्दैछु। मम्मीहरू चाहिँ खोइया बटुल्नु हुँदो रहेछ, मैले चाहिँ फेरि नानीलाई छोडेर आएको, मलाई चाहिँ फेरि टेन्सन लाग्छ। रुममै छ, निस्किँदैन होला सायद, म फेरि गइहाल्छु। मम्मीहरू चाहिँ काम गर्नु हुँदैछ। अनि यो चाहिँ यसरी ढुटो भएर, यस्तो ढुटो भएर निस्किँदो रहेछ। यो चाहिँ आमामा, यो चाहिँ हाम्रो खोइयाहरू। यो चाहिँ हाम्रो खोइयाहरू। यत्रो बाटोमा मकै थियो, अहिले चाहिँ कुनै पनि छैन टोटल्ली। हामीले चाहिँ टोटल्ली मकैहरू हामीले के भन्नु, मम्मीहरूले सबैले यो चाहिँ हटाइसक्नुभयो, बेचिसक्नुभयो भनौँ न। अनि मकै चाहिँ टोटल कति भयो होला भन्नुहुन्छ भने यो पालिको मकै मात्र 960 मनभन्दा बेसी भयो होला हौ। 960 मन के कति, जो 60 मनभन्दा चाहिँ बेसी भएको छ। अनि यता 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 यो सबै मकै थियो होइन, यो एरिया, यो एरिया अनि यो एरिया। अहिले हाम्रो जङ्गल चाहिँ यस्तो भएको छ। अस्ति नै कस्तो राम्रो हरियाली देखिन्थ्यो। हरियो भन्ने चाहिँ यो जङ्गलमा चाहिँ हरियो छ किन हो कुनि, नत्र भने यस्तो यस्तो सबै यो चाहिँ सबै खोयाहरू हो। पछि पछि के अब आजभोलि नै भनौँ न उयो गर्न काम दिन्छ कि यो चाहिँ आगो बाल्नुहुन्छ कि खोयाले। हाम्रो यताको मकै पनि सक्यो। अहिले कस्तो गाउँै कस्तो नरमाइलो देखिने कि यो बेला चाहिँ। रिसार्दा भएन। अनि यो चाहिँ नयाँ बोरा अरे कि त्यही भएर मम्मीहरूले उठाएर लानु भएको। खोया नै सकिनु आँटेछ।
यस्तो छ हाम्रो गाउँ चाहिँ। मलाई सबभन्दा राम्रो लाग्ने भनेको चाहिँ यो एरिया हो कि यहाँदेखि तल यो माथि त लाग्दैन, गाउँ पातलो छ नि त, पातलो पनि बाक्लै छ, तर यता चाहिँ राम्रो देख्छ कि सिनहरू। यो चाहिँ हाम्रो घर, अघि पनि देखाएको हो। घरमा हुनुहुन्छ एकजना सानो मालिक। आमा मामा तिमी बेडबाट किन निस्केको? उहाँ हुनुहुन्छ हाम्रो घर मालिक। जुत्ता खोइ तिम्रो जुत्ता बेबी? अहिले म रुमतिर त लान्न तपाईँहरूलाई, किनकि मैले रुम सफा गरेकै छैन, हिजो गरेको। हे यो केटाकेटी भएपछि त कस्तो झ्याउ लाग्ने यार गाइज। मैले हिजो होइन रुम चिर्को थियो, रातभरिमा रुम भनेपछि यस्तो घिनलाग्दो हुन्छ नि। यो चाहिँ मैले चाउमिन बनाउनु ठिक पारेको, अनि यो पनि हिजो मैले मासु पकाएको थिएँ नि, मासुको ग्रेभीमा मोलमाल पार्दै हो कि राति। मलाई खाना बनाउन अल्छी लागेर, अनि मलाई मात्र होइन हिजो मम्मीहरूले पनि बनाउनु भएको थिएन। यो चाहिँ हाम्रो फुलहरू मैले सबै बाहिर लगेर राख्दै थिएँ, फेरि मम्मीले भेला पारेर ए बाहिर अरे कोठा कोठा पनि लगेर राखेको थिएँ, मम्मीले फेरि भेला पारेर यहीँ थुपार्नु भएछ, त्यो पनि ठिक छ। सपनामा त मैले त यो एरिया त पुरै खाली देखेको थियो क्या, अनि के गर्नु मम्मी यहाँ भनेर भनेको, मम्मीले चाहिँ यहाँ फुल राख्ने भनेर भन्नुहुँदै थियो। मलाई गाइजहरू अहिले मलाई यो एरिया हुन्छ नि कस्तो घाडो लागिरहेछ कि, पहिले यो मैले पनि राखेको हो नि त यहाँनिर, यो ओभन र एयर फ्राई चाहिँ यहाँ एकै ठाउँ हुन्छ भनेर। अहिले के भन्छ यो नभएको भए पहिले चाहिँ यो थिएन र मम्मीले यस्तो राउन्ड पारेर फुल राख्नुहुन्थ्यो कि, बरु त्यत्तिकै राम्रो देखिन्थ्यो जस्तो। अहिले कस्तो घिनलाग्दो थिएछ हेर्नु न। अनि यहाँ यस्तोमा यहाँ चाहिँ फुल दिएर भयो भने कस्तो नराम्रो देखिने कि, ठिक्कले भयो भने मात्र राम्रो देखिने कि, त्यस्तो गोलो पारेर राख्नुहुन्थ्यो मम्मीले, अनि त्यही पारेर राख्दै भए हुन्थ्यो रहेछ। मै धेरै बाठी भयो जस्तो लाग्यो। यो चाहिँ अब अहिले हटाम भन्नु भने फेरि मम्मीहरू मान्नु न, अब यो दुइटा चाहिन्छ नि, अब पहिले नै अब वास्तै नगरेको भए चाहिँ अब जे हुन्थ्यो हुन्थ्यो भन्नु, अब त्यो चाहिन्छ नि, युज हुन्छ नि। मम्मीको कोठाको फुलहरू यो चाहिँ, यो फुलहरू कस्तो राम्रो राम्रो फुल छ। त यो मग चाहिँ नानीले खेलाउँदै हिँड्थ्यो, टिपट हो। अनि तर एउटा कुरा कस्तो अचम्म लाग्यो कि गाइज मलाई, के भने नि प्राय चाइनिजहरूले चाहिँ ग्रिन टी ज्यादा खानुहुन्छ कि, हाम्रोमा चाहिँ खानु नै हुन्न। मेरो रुमको फुलहरू देखाइदिन्छु ल। मेरो बुढाले लुगा फ्यात्ता र फुत्ता, यो मान्छे त मलाई त केटाकेटी भन्दा पनि बुढै चाहिँ केटाकेटी जस्तो छ हौ, छ्या। मभन्दा त्यत्रो जेठो मान्छे भने लुगाहरू उसको जुत्ता जहाँ खोल्यो त्यही हुन्छ। यो लुगाहरू अझ उता भुइँमा फ्यात्त फ्यालो त्यहीँनिर छोडिदियो। यहीँ छ उसको लुगा, हिजो फुसुङ पुगेर आएको थियो, अनि यहाँनिर यसरी त खोलेर फ्यात्त फ्यालेको, यहीँनिर दराज छ। यस्तो यसो हातले अलिकति दुःख दिएर खोलेर छिराउँदा त हुने नि, तर पनि अह नाइ, यो ग्लोभ्सहरू यहीँ छ। अनि अब मैले पनि टिप्नु पर्ने, जे कुरा पनि गरेको त वाक्कै लाग्ने यार, म मात्र गर्नुपर्ने। रुम चाहिँ हिजो मैले ऊ आउनुभन्दा हुन्छ नि, ऊ आउनुभन्दा अगाडि चाहिँ चिर्क पारेर आएको थिएन, अनि नानी नै भए पनि मैले नानीलाई पनि चलाउनु दिएको थिएन। ऊ आएको आधी घन्टामा त यता लुगा फ्यात्त र फुत्ता, नानीलाई के खान दियो खोलिदिएर चिप्सको प्याकेटहरू रातभरि हेर्नु है, अहिले सबै समेट्नु पर्ने। रातभरि नानी खेल्छ, फेरि यो खानेकुरा दियो त्यहीँ फ्याँकिदियो, खायो त्यहीँ फ्याँको, ऊ पनि के भन्छ उयो जस्तै हुन्छ, स्कुलहरू जस्तै हुन्छ। स्कुलमा पो केटाकेटीले खाँदै भुइँमा फ्याँक्दै यता चिप्सको खोल्यो यता हुन्थ्यो नि, ठ्याक्कै त्यही छ। अहिले त स्कुलहरूमा पनि दिँदैन, डस्टबिन राखेको हुन्छ। पहिले पहिले हामी चाहिँ त्यसो गर्थ्यौँ है हाम्रो पालोमा चाहिँ। यो चाहिँ मेरो दराज। ओके गाइज, अब म चाहिँ चाउमिन बनाउनु भयो आज। हिजै मटरहरू भिजाएको छु, अब चाउमिन बनाउँछु। अनि मटर यता मटर उसिनिन बसाल्यो भने अनि म यो 15 मिनटको काम टापन टिपिन गरिसकिहाल्छु। तर सुरुमा मटर उसिन्न बसाइदिनु पर्यो। गाइज मैले चाहिँ रुम यतिको गरिसकेँ, अब यतिकै ओछ्यान त उहाँ मस्त घुर्दै सुतिराख्नु भएको छ। उहाँ चाहिँ भात लिएर खानु हुँदैछ, चम्ची पनि चाहिन्छ उहाँलाई, अनि हातले पनि खानुपर्छ। अनि मेन भनेको राति के नानीले ललिपप सबै फ्याँकिदिएर फुटालेर कस्तो चिपचिप टाँसेको।
नगएको भनेको झ्याउ लाग्ने। अब यता के भन्छ टमाटर पनि उसिनेर ठिक्क हुन लागिसक्यो, उसिन लागिसक्यो भन्दा नि हुन्छ। अनि त्यसपछि अब चाहिँ म एउटा के स्टिल झुसले म चाहिँ के केले घोरिदिनु पऱ्यो कि त ललिपपको ज्यादै गएन। अनि चाउमिन बनाउँछु। त्यो ललिपप रातभरि फेरि पक्का लागेको छ नि मलाई, के भन्नु र। नानीले केही चिज मन परायो भने उसलाई सबै किनेर दिनुपर्छ कि। ओ चिप्ल्यो अहिले भर्खर पोछा लाँदै अब रुन्छ, देखिनँ मैले, उठा उठा उठा। अनि यस्तै भयो। अनि छोरा लड्यो, अब मैले ओ my God के भनिदिएँ भने अनि फेरि रुन थाल्छ। त्यही भएर मैले चाहिँ हेरेको छैन, वास्तै गर्दैन, म भिडियो बनाएँ जस्तो गरिरहेको छु। अनि ऊ चाहिँ अझै पनि वेटिङमा छ, कोही आएर मलाई उठाउँछन् कि देखेँ कि मलाई छेउछाउको मान्छेहरूले भनेर। तर विडम्बना मैले देखेँ नि देखेँ जस्तो गर्दिनँ। अहिले फेरि चिच्याइ चिच्याइ रुन थाल्छ कि। अझै नै उहाँ चाहिँ बिस्तारो उठ्ने कोसिस गर्नुहुँदैछ। किन सुतेको बेबी भुइँमा? उठा उठा, सुत्नु हुँदैन नि त्यसरी। कहाँ सुतेको हो त्यो? त्यसरी नसुत त बाबा भुइँमा। उठ्नु भयो उहाँ चाहिँ। यदि केही कथा मैले ओ my God यता त्यता ल्याप मेरो छोरो लडेछ भनेर भने भए ऊ जानी जानी हो क्या अहिले त, जानी जानी है, मैले त देखेको छु नि फेरि। उठ छोरा उठ, चिसोमा नाटक नगर। तिमी जानी जानी सुतेको हो, अघि त लडेको थियो, ल ठिक छ, अहिले त जानी जानी सुत्या हो। यो के गाइसहरू, यो चाहिँ अहिले पुछेर फोहोर भएको होइन। यस्तो सजिलो लाग्छ नि मलाई यो पोछा लगाउन। यसो सर्रको उयो गरेर अनि धुने बेलामा सट्टै यो यस्तो यसलाई तल सार्थ्यो, म यो अप्ठ्यारो भयो यसरी यो तल माथि गऱ्यो, पानीहरू पनि सबै सुक्छ। छि के गरेको, उठा उठा उठा। यो बच्चाहरूलाई त जतिसुकै सफा खाएर दिन्छु, सफै लगाइदिन्छु भन्दा नि नहुने क्या हेत्तेरिका। उठा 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 बेबी उठा, योन योन उठा, गुड बोय त उठ्छन् सुत्दैनन् त्यस्तो भुइँमा। उठा छिटो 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 उठा, यहाँ माम खाँदै थियो त, अनि किन भुइँमा? भर्खर मैले पोछा लगाएको, फेरि आफै हिँडेर दागै दाग भयो। ल उठा, यहाँनिर बस्छ। कहाँ भयो, के भयो? तिमी लडे जस्तो लाग्यो हो। यो गुलियो खाएर मुख पनि च्यापच्यापी बनाएछ, यति गुलियो किनेछ नि छोरालाई। गुलियोको त गाइजहरू नदेऊ, नानीलाई नखान देऊ, पछि त दाँत झर्छ बिग्रिन्छ भनेको अह सुने पो। अब त्यो ललिपप मेन भनेको ललिपपकै अर्को त त्यो फ्रुट्सको त्यो जुस चाहिँ त्यो जम्मा पकाएर होइन अनि ललिपप बनाएको हुन्छ। एक त चिप्लो छ, तिमीलाई चाहिँ कति गुजुक गुजुक भएको, कति धेरै गुजुक गुजुक हो, डन्डै चिप्लेन अहिले पनि। उसलाई कराइदियो भने चाहिँ मैले कराएको छु नि, ऊ मलाई नि गर अँगालो मार्नुपर्छ, मैले नि फकाउनुपर्छ उसलाई। गर गर छिटो। अन्त ललिपप चाहिँ फेरि त्यो खाँदाखेरि सबै त्यो थुप चुहाएर के र्याली र्याल हुन्छ नि त, त्यो ए चिपचिप हुन्छ नि त र्याल चुहाएर, अनि त्यो चाहिँ लगेर लुकाइदिनु पर्ने छ बाउ छोरालाई नि। उहाँ म त्यो के भन्छ नानीलाई खान दिन्न, म सबै पिगालेर के बनाइदिन्छु त भनेर भनेको। अनि नानीलाई खान नदिए नि म आफै खान्छु, म नानीलाई नदेखाइकन भन्नु हुँदै त। अब उहाँ चाहिँ बिहानभरि काम गरेर गलेर ऊ अब फेरि चिप्ल्यो। ए यो बच्चाले त नहिँड न छोरा, नहिँड न, लडिन्छ हो मेरो, नहिँड हो त्यहाँ बरु माथि हिँड, सक्स लगाएर हिँड त त्यहाँ। अब मसँग जिस्केर पुग्यो, अब बाउ सुतिरहेको मान्छेको भुँडीमाथि जाँदैछ। पहाडी कराए जस्तै
Wah, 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 wah.
कुट्छ कि गाइजहरू। अनि उसको पापालाई चाहिँ गर पापालाई कुट, यो गर भन्दा पनि यस्तो हामीले लु पापालाई पा गर भनेर यस्तो हात उचाइदियो भने पनि के मैले उसको हात पक्रेर यस्तो कुट्न लगायो भने पनि उसले हतार हतार यस्तो मुठी पार्छ कि कुट्दैन। पापालाई त यति धेरै माया गर्छ नि यो बच्चा। आजकल उसको पापाले चाहिँ खानेकुरा यता त्यता दिएको छ नि त, अनि उसलाई म दिन्न, मसँग त मागे नि, म दिने भनेको उसलाई चिप्सहरू मात्र हो, त्यो ललिपपहरू यता त्यता गुलियो चाहिँ धेरै दिन्न, अनि खालि बाबासँग गएर माग्छ के। सजिलो छ नि पोछा लगाउन। ल गाइजहरू, मैले चाहिँ भिडियो अफ गरेँ किनकि अप्ठ्यारो भयो मलाई। सो गाइज, मेरो खाना पनि रेडी भयो। यहाँ चाहिँ बाबुको लागि ऊ चाहिँ यो चनाहरू मन पराउँदैन कि मटरहरू, अनि मलाई चाहिँ यो चाउमिनमा चाहिँ चना मटर चाहिँ एकदमै धेरै भएको मनपर्छ के। अनि सो मैले चाहिँ यस्तै बनाएँ, तर अलिकति बेसार धेर भएछ। यो चपस्टिक हेर्दै थाहा पाउनुहुन्छ कति धेर भएछ भनेर। अनि मैले चाहिँ खाना लागेको, यहाँ चाहिँ बाबुलाई सेलाइदिएको छु। अनि ऊ चाहिँ यो नुडल्स मात्र मन पराउँछ के, अनि टुक्रा टुक्रा पारेर सानो सानो पारेर बनाएको, किनकि बाबु पनि खान्छ नि त। अनि सो त्यही भएर मैले यो सोफा दुईचोटि भइसक्यो मिलाएको, तर यसले दुईचोटि बिगार्छ क्या। अहिले त कुटा खान्छ है, यो मलाई रिस उठ्दैछ। राम्रो भातङ भुजुङ यो कुसनहरू त देख्नु नहुने के। यहाँ हिजो यो मैले फेरेको यो वाला ब्ल्याङ्केट हो, समर ब्ल्याङ्केट हो, तर मैले चाहिँ यहाँ ओछ्याइदिएको क्या। यसो पनि यो चिसो भइबस्छ नि त, अनि त्यही भएर। तर सबै जुस पोख्दैन यहाँनिर त खाँदै थुप्दिँदै गरेको के, के भन्नु। कुडा खान्छ है यो अब फ्याँकेको देख्यो भने त। सो गाइजहरू, म तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु। त्यहाँ चाहिँ सुतिराख्नु भएको छ। अनि ओहो हो हो हो, हावा त कस्तो डेन्जर चलेको, कस्तो चिसो हावा चलेको के। यता पनि मकै बेच्नु हुँदैछ, हाम्रो पनि कति भन्यो होला है अघि 960 मन भएछ। हाई, 这个什么东西？还有这个怎么办给谁吃？
盖上给小鸡儿吃，啊，给谁吃？
小鸡吃。
给爸爸吃，
不，
别给爸爸吃，给小鸡儿吃。
不。के भन्छ यो कसलाई खाना दिने भनेको, अनि कुखुरालाई खाना दिने भन्नुभयो मम्मीले। अनि फेरि होइन यो बाबालाई खाना दिने, किनकि यहाँ उब्रेको यता त्यता बासी खानेकुराहरू कोही किन होइन, अब हाम्रो घरमा मात्रै यस्तो हो के हो। मलाई चाहिँ कस्तो माया लागेर आउँछ कि अब कसैले खाएर उब्रेको या बासी खानेकुराहरू सबै बाबालाई दिनुहुन्छ कि। अनि जियाङलाई केही खानेकुरा मन परेन होइन, छोड्यो, बाबाले खाने। अब मम्मीले केही खानेकुरा मन परेन बाबालाई दिने, केही मिठो लागेन बाबालाई दिने, सबै हुन्छ नि। अब केही खानेकुरा बिग्रिन आँटो बाबालाई दिने, कस्तो कस्तो माया लाग्छ भाइ मलाई। अनि म त अब केही खाँदैछु अनि मिठो खान्न भन्यो भने चाहिँ अनि ल नि त त्यसमा भोलि बाबाले खानुहुन्छ भन्नुहुन्छ। म त बरु हतार हतार कि जबरजस्ती खायो, भएन भने होइन यो म भोलि आफै खान्छु, फ्रिजमा राखिदिनु, मलाई यो मिठो लागेको छ, म भोलि आफै खान्छु भन्छु त। कस्तो माया नि लागेर आउँछ कि मलाई त बाबाको चाहिँ अरूको भन्दा पनि, किनकि केही खानेकुराहरू फेरि बाबा नि धेरै काम गर्नुहुन्छ, सबभन्दा धेरै काम गर्ने बाबा हो क्या। अनि तर केही कुराहरू बाबालाई दिने, नराम्रो बाबालाई दिने। अनि अहिले पनि मम्मीले मलाई जिस्काउनु भएको क्या, यो खानेकुराहरू ए यो केलाई खाने दिने भनेको सुरुमा कुखुरालाई अरे, अनि त्यसपछि बाबालाई खाना दिने, बाबालाई खाना दिने क्या। हाम्रोमा चाहिँ अब कति बज्यो, 4 बज्यो, अबको 4 बजे एकछिन है, 4 बजे 18 मिनट गयो। अब आधी घन्टापछि सबै अँधेरो हुन्छ। चाहिँ म यहीँ इन गर्छु होला। आमा पनि अगाडिको क्यामेरा नबुझेर त एकछिन है त। यहाँ चाहिँ नाति बजु रेडी बाहिर घुम्न जानुको लागि। यो
看妈妈，
आजकल त मेरो छोराको अनुहार नि रातो रातो हुन थालेछ। को भयो ऊ चाहिँ क्या खुसी छ कि बाहिर जानुको लागि। अनि अब बोकेकोले गर्दा चाहिँ यो लुगा चाहिँ मैले पातलो लगाइदिएको छु, जाडो छ नि त। अनि फेरि
来装尿装尿装尿装尿这个了啊！
पुतेको मेयर त खै
不打开，不打开。
मैले चाहिँ भित्रको ज्याकेट चाहिँ खोलिदिउँ अनि बाहिरको ठुलो ज्याकेट लगाइदिउँ भनेको सासु पर्दैन पर्दैन भन्नु त। को भयो कति नाम देखेको। अब चाहिँ क्लियर आयो कि। सो गाइजहरू अब चाहिँ भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। खासै केही पनि छैन बनाउनुको लागि, अनि चिसोले गर्दा बाहिर निस्किँदिनँ अनि सो त्यही भएर अब दुई तिन दिनमा एक दिन भ्लग त अवश्य नै हाल्ने कोसिस गर्नेछु। So thanks for watching, bye bye everyone, take care.
喂他饭，他说拜拜拜。
छेउमा होइन, हुँदैन त्यो।
哎呀呀呀！
哎呀哎呀，慢点，慢点。
छाइ छ मामा।
哎呀呀！哎呀呀呀呀！可埋汰了这玩意儿！哎呀！
我走，走，走，走，
Mama me, Mama me, Mama me, Mama me。啊，他知道我们开心。धोका।